भएपछि त्यो ब्रान्डलाई मैले के दिन सक्छु या सक्दिनँ भन्ने मैले जहिले पनि सोचिरहेको थिएँ। त्यही फेजमा नोभेम्बरबाट अफर आयो। अनि जसरी अहिले हिन्दी आइटम सङलाई नेपाली गीतहरूले नेपालको मार्केटमा उनीहरूभन्दा हामी अगाडि छौँ। धेरै धेरै गीतहरूले अहिले बज्छ नि, जस्तै सिम्पल सिम्पल कान्छीको बेलादेखि बिहेमा, भोजमा, पार्टीमा जताततै नेपाली गीत बजेर उनीहरूको आइटम सङलाई रिप्लेस भएको जस्तै, नेपाली फिल्मले गर्दा हिन्दी फिल्मलाई रिप्लेस गरेको जस्तै, नेपालमा कब्जा जमाइरहेको विदेशी ब्रान्डहरूलाई रिप्लेस गर्नको लागि यो प्रडक्ट काम लाग्छ भन्ने सोचले चाहिँ म उहाँहरूसँग एसोसिएट भएको हो। उहाँहरूको क्वालिटी देखेर, उहाँहरूको इन्थुजियाजम देखेर, सबै यङ हुनुहुन्छ टिममा, उहाँहरूको सोच मेरो सोचसँग मिलेर चाहिँ म बल्ल अहिले आएर चाहिँ एउटा कुनै ब्रान्डसँग एसोसिएट भएको हो। अर्को कुरा, बडीगार्ड लिएर इन्ट्री गरेको कुरामा बडीगार्ड काण्ड एकदम हिट भएको थियो सोसियल साइट्सहरूदेखि धेरै चिजहरूमा। अहिले मैले बडीगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर जेन्ट्स वेयर हो। उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि आए कुनै पनि रङ रूपको लागि सुहाउँछ नोभेम्बर भनेर हामीले जस्ट एउटा डेमोन्स्ट्रेसन गरेका हौँ। बडीगार्ड होइन, उहाँहरू एज अ मोडल यहाँ प्रेजेन्ट हुनुहुन्छ। न मलाई कहिले बडीगार्ड चाहिएको थियो, न मलाई भोलिको दिनमा बडीगार्ड चाहिएला भन्ने लाग्छ, होइन। यदि कसैलाई पनि सुरक्षा थ्रेट छ भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस, होइन। हामीले प्रमाण दिन सक्छौँ। म सुरक्षाकर्मी नै एज अ बडीगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि। तर मलाई यत्र 3 करोड नेपालीले माया गरेको बेलामा म कन्सर्टमा जाँदाखेरि त्यत्र हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमआरआरको साथीहरूले मलाई त्यहाँनिर भोलिन्टियरिङ गरिदिनु भयो। त्यो बेला मलाई बडीगार्ड चाहिएन। हलमा दसौँ हजार पब्लिक हुँदाखेरि मलाई बडीगार्ड चाहिएन भने त्यो प्रेस मिटमा पनि मलाई बडीगार्ड चाहिँदैन थियो। तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो, होइन। सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो, होइन। त्यो हो कारण, त्यो सम्झाउन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झाउन खोजियो, कतिले बुझ्न खोजेन, कसैले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु, होइन। म जहिले पनि पब्लिकमा जान रुचाउने मान्छे हो। मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई बडीगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ, होइन। म त्यही माया कमाउन हिँडिरहेको हो, पैसाको कुरा पनि निक्लेको थियो। यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला। जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ। हस्, thank you.
प्राप्त कसले गर्ने हो? प्रदीप। सबैलाई थाहा छ। अबका लागि साँचो हस्तान्तरण गर्दै हुनुहुन्छ सन्तोष सेनले प्रदीप खड्कालाई। 53 लाख पर्ने यो जुन कमिटमेन्ट थियो सन्तोषजीले गर्नुभएको थियो प्रदीपलाई, त्यो आज पुरा गर्नुभएको छ र 53 लाख जति पर्ने यो हुन्डाई क्रेटा उपहार स्वरूप प्रदीपलाई प्राप्त भएको छ। बधाई प्रदीपलाई, धेरै धेरै बधाई। चलचित्रको यात्रा प्रदीपको निकै राम्रो छ। अब मलाई लाग्छ यो मोटरको यात्रा सधैँ सधैँ।
अब अहिले यो प्रदीपलाई जुन मैले यो कार गिफ्ट दिँदैछु, अब उसको जुन उसले गरेको योगदान छ, एउटा मसँग जोडिएर गरेको योगदान जुन उसले गरेको छ, त्यो चाहिँ यसले यो गाडीले मात्रै पनि पुग्दैन मैले सम्मान गर्नको लागि उसको लागि। र भोलिको दिनमा पनि प्रदीप मात्रै नभएर भोलिको दिनमा मेरो प्रोजेक्ट यदि उसको कामदेखि लिएर म यदि मनबाट सन्तुष्ट भएको खण्डमा भोलिको दिनमा टिमको कुनै पनि व्यक्तिले पाउनेछ, जस्तो कि नायिका, नायक, डाइरेक्टर, सबै सेक्टरका प्रमुखहरूले पनि यसरी नै मैले उपहार दिएर चाहिँ मेरो यदि मन खुसी भएको खण्डमा मेरो चलचित्रले एउटा राम्रो अडियन्सको मनमा।